सबैजनालाई जय मसीह, हालेलुया। आज म अलिक निकै दगड्नुपर्छ। मैले यो सेसन के भन्छ यो च्याप्टरलाई क्लोज गर्नै मन लागेन, त्यो हुनाले गर्दाखेरि भाग 5 मा आइपुगेको छु र अझै मलाई बहुत धेरै कुराहरू दिइराख्नु भएको छ। 10वटा कुरा दिनुभएको छ। यो 10वटा ख्रीष्टको चरित्र भन्ने कुरालाई परमेश्वरले मलाई दिनुभएको छ। अनि यो चाहिँ स्वर्गीय व्यक्तिहरू कस्तो हुनुपर्छ भन्ने कुरामा यो चरित्र पनि हामीमा आउनुपर्ने छ, इम्पार्ट हुनुपर्ने छ। किनभने हामी को हो? छोरा छोरीहरू होइन, छोराछोरी, परमेश्वरको छोराछोरी भएको हुनाले गर्दाखेरि यो संसारमा त हामी के गर्न आएको हो भनेदेखिलाई यसो संसारमा एउटा भनाइ पनि छ नि त, 2 दिनको पाहुना हामी बजार भर्न आएको होइन नानी भन्ने एउटा भनाइ छ नि होइन। अनि हामीहरू चाहिँ बजार भर्न आएको जस होइन, त्योभन्दा ठुलो र शक्तिशाली कुरा काम गर्नको लागि खासमा आएको है हामी यहाँ चाहिँ होइन। संसारभन्दा डिफ्रेन्ट हो नि त हामी। संसारले त्यसो भन्छ, त्यो उनीहरूको राइटको हो, तर हाम्रो राइट चाहिँ अलग छ। हाम्रो राइट चाहिँ के हो भनेदेखिलाई परमेश्वरले हामीलाई स्वर्गको व्यक्तिहरू नै बनाउनु भयो, एउटा टाइटल हामीलाई दिनुभयो। त्यो टाइटल चाहिँ के हो? स्वर्गीय मानिसहरू। नेक्स्ट टाइटल है यो। पहिलो टाइटल त हामी को हो भन्नुहोस् त? को भन्नुहोस् त? इन्द्रिय भनेर चिन्नुहुन्छ? पहिलो टाइटल इन्द्रिय, सबैले भन्नु त इन्द्रिय पहिलो टाइटल हो। ख्रिस्टमा म नयाँ गरी जन्मेको कि। दोस्रो टाइटल मलाई परमेश्वरले दिनुभयो, त्यो टाइटल चाहिँ स्वर्गमा पनि परमेश्वरले जीवनको पुस्तकमा लेख्नु भएको रहेछ। त्यो टाइटलको नाम हो म स्वर्गको मानिस। हालेलुया। दामी छैन त? यहाँनिर टाइटल भर्छ नि होइन। म पहिला मेरो नाम मात्रै थियो, पछि टाइटल आउँदाखेरि के हुँदो रहेछ भनेदेखिलाई लिडर हो भने लिडर, सुपरभाइजर भने सुपरभाइजर, अनि अफिसर हो भने अफिसर होइन, टाइटल के हो। अनि ख्रिस्ट येशूमा हामीलाई परमेश्वरले दिनुभएको टाइटल चाहिँ के हो अरे? हामी स्वर्गीय मानिस। हामी रामी श्यामी हरियामी सीता गीता रीता छँदैछौँ, तर ख्रिस्टले दिनुभएको मजाको टाइटल चाहिँ के छ भनेदेखिलाई तिमीहरू रामी मात्रै होइन, इन्द्रिय मात्रै होइन, श्यामी मात्रै होइन, गीता रीता सीता मात्रै होइन, तर तिमीहरू स्वर्गको मानिसहरू पनि हो। आमेन, हालेलुया। यहाँनिर भागमा तपाईँहरूलाई एकदमै स्वागत भन्न चाहन्छु र अगाडि बढ्नु पर्दाखेरि सायद भाइले नै नेक्स्ट गरिदिनुपर्छ होला, मलाई यसले काम दिएन, नेक्स्ट गरिदिनुहोस्। र यो खण्ड हामी पाठ गरौँ ल। भाग 1 2 3 4 5 6 7 9 10 सम्म पुग्नुभन्दा अगाडि यो चाहिँ एकदमै हामीले बुझेको हुनुपर्छ। यो चाहिँ मैले खण्ड राखेको छु। यसको पाठ पनि हाम्रो ज्ञान भाइले गरिदिनु हुनेछ। अनि हामी सबैजना एकदमै ध्यान दिनेछौँ ल। तपाईँहरूको मैले प्रायः भन्ने गर्छु, वचनको समय हाम्रो रियाल के हुनुपर्छ अरे? चुहिएको थाहा हुनु हुँदैन रहेछ हौ, बुझ्नुहुन्छ? त्यति साह्रो ध्यान नि अब होइन, त्यति साह्रो ध्यान तपाईँहरू लाउनु भएन भने वचन के हुन्छ अरे? बुलेट प्रुफ जस्तो। अस्ति रबिन सरले मजाको कुरा गर्नुभयो पर ग्रेसमा, वचन बोल्ने वक्ता एबिसिडी जो कोही होस्, साह्रै प्रार्थना र साह्रै परिश्रम गर्नुहुन्छ अरे, तर त्यत्तिकै परिश्रम चाहिँ यहाँ उपस्थित हुने व्यक्तिले गरेन भने चाहिँ नि वचन बुझ्दैन भन्नुभयो। मजा लाग्यो मलाई त्यो। तपाईँलाई कस्तो लाग्यो? हजुर, वचन बोल्ने मान्छे र वचन बनाउने व्यक्ति चाहिँ घोडामा र आत्मामा र प्रार्थनामा ढुट्टो। वचन सुन्नु आउने मान्छे ओह्राली लागेको हरिणकै चाल हो, क्रिस्चियन भएर पनि मरिजाने खालको ताल भो, के गर्नु माया। यसरी गीत गाउँछ मान्छेले। यो मैले अरूको कुरा गरेको होइन, क्रिसमसको क्रिस्चियनकै कुरा गरेको हो। टिकटकमा त आम्मामा हो। अब गीत गाउनुपर्ने चाहिँ कुन हो भन्नुहोस् त? कुन हो भन्नुहोस् त? क्रिस्चियनले गीत गाउनुपर्ने चाहिँ यो हो, मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। सबैजना भनौँ, मेरो पनि छ एउटा घर, यो हेराइ, यो माया, यो अँगालो, यो आशिषको हात, मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। हालेलुया। अर्को भजन गाउनु पर्यो भने यसबाट सट्ट अर्को भजन गाइहाल्नु पर्यो भने तपाईँहरू कुन चाहिँ भजन गाउनुहुन्छ? हजुर, संसारमा मेरो घर संसारमा होइन, पटक्कै होइन भनेको छ नि एउटा भजनले। यो दुनियाँ मेरो घर होइन, साँच्चै यो मेरो घर होइन, यस दुनियाँमा आराम छैन, यो दुनियाँ मेरो घर होइन, यस दुनियाँमा आराम छैन, यो दुनियाँ मेरो घर होइन चाहिँ थाहा हुनु पर्यो। विश्वासीलाई यति मात्रै थाहा भएन भने म त अरू धेरै कुरा पनि भन्दिनँ हौ। भजनमा जे मैले गाउँछु त्यो चाहिँ मलाई थाहा हुनु पर्यो कि। मैले हिजो भने नि होइन, रातिको प्रार्थनामा मैले के गर्दैछु मलाई थाहा हुनु पर्यो। मोबाइलमा सारेको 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 मलाई थाहा हुनु पर्यो कि मैले के सार्दैछु भन्ने कुरा होइन। हावामा सारेको सारै गर्ने हो होइन नि। मिडिया चाहिँ नि मान्छेले आफ्नो आफ्नो तरिकाले हेर्ने एउटा आफ्नो आफ्नो राइट छ, तर सबैले एउटै सेम कसरी हेर्छ भन्ने कुरा त्यो आफ्नो कुरा हो। तर मलाई तपाईँले सोध्नुभयो भने चाहिँ नि मैले मिडिया यसरी हेर्छु, फेसबुक यसरी हेर्छु, अहिले संसार कहाँ गइरहेको छ, अहिले संसारको माग के हो, अहिले संसारले चाहेको के हो भन्ने कुरालाई हेर्छु म। अब तपाईँले के हेर्नुहुन्छ? यसको भ्युज कति आयो, यसको भ्युज कति पक्न तेरो त म तँलाई म नगाइदिन्छु भरे, तँलाई म के गरिदिन्छु, उछिनेर जान्छु भन्छ, भरे आफै उछिनिन्छ मान्छे। उछिन्ने एउटा कुरा हो, उसिनिने अर्को कुरा हो। अनि उसिनेको मान्छे चाहिँ खलात खुलुत भएर भरे चिन्दा नचिन्दा भएर आउँछ, पिल्छेर नि, किनभने उछिन्नु गएको पिल्छेर आयो नि त, बुझ्नुहुन्छ? त्यो हुनाले गर्दाखेरि हामी कसैलाई उछिन्नु छैन, उछिन्नेले उछिलियोस्, के भन्छ ओभरटेक भनौँ न, ओभरटेक गर्नेले गरोस्, तर हामीले ओभरटेक गर्नु छैन, हामीले स्वर्गीय मान्छे बनिनु छ। आमेन, हालेलुया। र हाम्रो भाइ ज्ञानले मलाई सहायता गर्नुहुनेछ आज यो अध्ययन गर्नको लागि। पहिलो खण्ड हामी अध्ययन गरेर हामी सरसर अगाडि जान्छौँ।
यूहन्ना 14:6 येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन।
येशूले भन्नुभयो बाटो सत्य र जीवन म हुँ। अब पहिलो कुरा थाहा पाउनुको लागि चाहिँ यो भिडियो युट्युबमा जाने भएको हुनाले गर्दाखेरि सबैभन्दा पहिला चाहिँ हामीलाई थाहा हुनुपर्दो रहेछ बाटो सत्य र जीवन म हुँ भन्नेलाई हामीले विश्वास गर्नुपर्ने रहेछ। त्यसै चाहिँ हामी स्वर्ग जाँदैनौँ। बाटो नचिनिकन हामी कहिले पनि हामी आफ्नो डेस्टिनेसनमा हामी पुग्न सक्दैनौँ। हामी काठमाडौँबाट होइन सोनी बहिनी, काठमाडौँबाट हामी एयरपोर्ट आएर प्लेनमा चढेको, त्यो प्लेनको पाइलटलाई थाहा रहेछ यो बाटो यस्तो यस्तो काङलाङ कुङलुङ काङलाङ कुङलुङ काङलाङ ठ्याङ घुमेर चाहिँ ठ्याक झर्दाखेरि चाहिँ कहाँ पुग्दो रहेछ, मलेसिया पुग्दो रहेछ भन्ने कुरा थाहा भएको कारणले गर्दाखेरि आज हामी रातो कालो च्याप्टे नाक ठुले नाक ढोँडेहरू हामी यहाँ आइपुगेको नि यहाँ, होइन? हजुर हो, हेर न हो भन्छ फेरि, होइन भन्नुपर्छ। तपाईँहरू नाक ढोँडे च्याप्टे काले भुन्टे च्याप्टे हो, तपाईँहरू स्वर्गीय मानिसहरू हो। हालेलुया। अह पास्टर चाहिँ सरी होइन भन्नुपर्छ। मैले तपाईँलाई कस्तो कालो हो तपाईँ भाइ भनेपछि यस म कालै हो तर स्वर्गको मान्छे हो भन्नुपर्छ। आमेन, हालेलुया। यस कारणले गर्दाखेरि यो बाटो चाहिँ थाहा हुनु पर्यो। यो बाटो थाहा भएन भने कसले दुःख पाउने? बाटो नचिनिकन हिँड्नेले दुःख पाउने कि नपाउने? पाउने होइन, अवश्य पाउने। बाटो सत्य र जीवन म हुँ, म तर बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन भन्ने व्यक्तिलाई तपाईँले विश्वास ग्रहण गर्नुभयो, विश्वास गर्नुभयो, पानीको बप्तिस्मा लिनुभयो र ठिक तरिकाले ख्रिस्टको चरित्रमा तपाईँ म हुर्क्यौँ भने त्यो मान्छेले स्वर्गलाई प्राप्त गर्ने कि नगर्ने? अवश्य गर्ने। हालेलुया। अर्को नेक्स्ट हामी पढौँ।
पहिलो यूहन्ना 5:4 र 5, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले येशू ख्रीष्टलाई परमेश्वरको पुत्र हुनुहुन्छ भनी विश्वास गर्छ।
हालेलुया। हेर्नुहोस् त, को हो त्यो मानिस जसले ख्रिस्ट येशू परमप्रभु परमेश्वर चाहिँ स्वर्गको मालिक हुनुहुन्छ, उहाँलाई विश्वास गर्ने हरेक मान्छे चाहिँ स्वर्गीय व्यक्तिहरू हो भनिकन विश्वास गर्छ भने, विश्वास गर्छ भने, विश्वास गर्छ भने, सबैजना भनौँ त विश्वास गर्छ भने। कतिजनाले विश्वास गर्दैन नि, होइन? अनि मर्ने बेलामा एकजना एल्डर बाबुले यसरी भनेको मजाको घटना के हो, मर्ने बेलामा अब इटिक इटिक हुँदैछ कि, अनि एल्डर बाबुले भन्छ, पास्टर बाबुलाई त छिट्टो बोलाइदियो नि त, पास्टरलाई त छिट्टो बोलाइदियो नि त भन्छ मण्डलीको कि। अनि अब पास्टर चाहिँ एक्साइटेड भएर होइन नि, अब होइन केही के छ मण्डलीको विषयमा केही होला भन्छ होला भनेर चाहिँ कुदेर आएको अरे कि। अनि ल ल अन्तिममा के छ तपाईँको इच्छा, के छ एल्डर भाइ, एल्डर भाइ के छ तपाईँको इच्छा भनेर सोद्धाखेरि एल्डर बाबुले भन्नुभएको छ अरे, पास्टर बाबु म त मर्ने भएँ कि, स्वर्ग साँच्चै छ पो भनेछ। हजुर बुझ्नुभयो? भनेपछि एल्डरलाई पनि स्वर्ग छ कि छैन भन्ने कुरा थाहा चाहिँ छ, विश्वास छैन नि। कुरा बुझ्नु हो तपाईँहरू। पढाइ पढाइ पाठ 32 हुनुपर्छ है, कन्फर्म साँच्चै हो, 32 हुनुपर्छ। नत्र भने क्रिस्चियनहरू हिसाब फेल भयो भने नि त्यो त डेन्जर हो, धेरै खतरा। पावलले त्यो भन्छ, तिमीले पाएको ख्रिस्टबाट पाएको कुरालाई के गर, पक्रिराख, उम्किन नदेऊ। पावलले त्यसो भनेको छैन नि, त्यो चाहिँ विश्वास हो। अनि तपाईँ स्वर्ग छ, स्वर्ग छ, स्वर्ग छ भन्नुहुन्छ, विश्वास गर्नुहुन्न भने तपाईँको हालत के हुन्छ भन्नुहोस् त अन्तिममा? अब अरूलाई त उहाँ बोलाउनु हुन्न रहेछ, पास्टरलाई नि दुःख पाउने त हो, किनभने स्वर्गको विषयमा उसैले हो बोल्ने। तर म यसरी विश्वास गर्छु, तपाईँहरू कोहीले पनि कसैले पनि मरे म अहिले नै मर्न तयार छु, किनभने संसार मेरो के होइन, घर होइन भन्ने कुरा थाहा पाएपछि नि त्यो मान्छे पहिलो कुरा त सुसाइड गर्दैन, किनभने सुसाइड मैले गर्नु हुँदैन, मेरो लागि अलरेडी रेडी गरेको घर कहाँ छ, स्वर्गमा छ। म मरे पनि म सुविधा आनन्द साथ के गर्छु, म मर्न तयार छु। अनि एउटा कुरा भनिदिइहालौँ, गाह्रो विषय छ। स्वर्गको मानिसहरूले चाहिँ नि आमा मरे पनि बुवा मरे पनि आफ्नो आफन्त जो बितेर गए पनि त्यति साह्रो त्यो के गर्दैन अरे, हजुर छाती पिटीपिट भन्छ नि होइन, गाह्रो चाहिँ हुन्छ है। फेरि मैले यसको मतलब तपाईँहरूलाई कसैलाई पनि के भनेको होइन, यसको विरुद्धमा गएको होइन, मिलाएर बुझ्नुहोस् है। हामीलाई दुःख लाग्छ, साह्रै दुःख लाग्छ। मैले धेरैचोटि यो मरौमा गएर उत्साहको वचन बोलेको छु। त्यसरी वचन बोल्दै गर्दाखेरि, उत्साहको वचन बोल्दै गर्दाखेरि मैले यसो भनेको छु, तपाईँको आमा, तपाईँको बुवा, तपाईँको छोरी, तपाईँको छोरा तपाईँले गुमाउँदै गर्दाखेरि तपाईँमा चोट चाहिँ छ। यो चोट कस्तो खालको चोट हो भने नि, फर्सी तपाईँहरूलाई टिपेर ल्याउनु भयो, फर्सी र त्यो बोटमा चोट लाग्छ कि लाग्दैन? हजुर लाग्छ नि। तपाईँ फर्सी टिप्नुभयो, काँक्रा टिप्नुभयो अथवा कुनै पनि फलफुल टिप्नुभयो, टिप्दाखेरि चाहिँ नि त्यो बोटलाई पनि चोट लाग्छ, फललाई पनि चोट लाग्छ होइन। हामीबाट कोही व्यक्ति, कोही हाम्रो आफ्नो आफन्तहरू छोडेर जाँदाखेरि चोट कसलाई लाग्छ? हामीलाई लाग्छ। तर त्यो बोटको साह्रो मजाको कुरा भन्दैछु म तपाईँहरूलाई, तर बोटलाई मलाई चोट लाग्यो भनेर त्यो फर्सीले कहिल्यै फलाउनु छोड्दैन अरे हौ, फेरि फलाइराख्छ अरे के हो, अर्को फल, यो चुट्यो ठिक छ, it's okay, तर फल फलाइराख्छ, कन्टिन्यू फल फलाइराख्छ अरे। बुझ्नुहुन्छ? भनेपछि नि हामी तपाईँ हाम्रो स्वर्गको राज्यको व्यक्तिहरू के हुनुपर्छ भनेदेखिलाई फर्दर तपाईँहरूलाई अलिकति हेल्प होस् भनेर अरू कुनै समय हामी सबैजना, मेरो पनि मम्मी हुनुहुन्छ, एकदमै वृद्ध हुनुहुन्छ, वृद्ध भन्नाले पनि 68, 69, 68, 9 जति पुग्नु भएको छ, अहिलेसम्म मजाले हिँड्नुहुन्छ, त्यो प्रभुलाई धन्यवाद। उहाँ एक दिन बितेर जाँदाखेरि मैले के थाहा पाउनुपर्छ भन्नेकुरालाई चाहिँ मेरो आमा कहाँको मान्छे हो? स्वर्गको मान्छे हो। म स्वर्गको मान्छे हो। आमासँग मेरो एक दिन भेट हुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई मलाई थाहा हुनु पर्यो। त्यति थाहा भएन भने चाहिँ फेरि मैले के गर्छु, छाती पिटेर एकजना यसो गरे अरे, आमा बितेको सकारात्मक बुझ्नुहोस् है, मैले अघि भने चोट चाहिँ लाग्छ हामी सबैलाई। आमा बितेको छोरी आमालाई पहिला त्यो कफन बक्सभित्र हाल्नुभन्दा अगाडि छोरी गएर उहाँ हुँदै हुँदैन, हुँदै हुँदैन मेरो आमालाई नराख्नु भनेर गएर गडङ्ग गरेर तल कफन बक्सभित्र बसेछ छोरी त हो। सुन्नुहोस् है, छोरी बस्यो अब। अनि एकजनाले यसो भनेछ अरे, अब जिस्केर हो कि के हो थाहा भएन, खै ल ल ल माटो हाल्थ्यो माटो हाल्थ्यो भन्दा जुरुक्कै उठेर कम्ती छिटो निस्केन अरे बाहिर, ल ल ल माटो हाल्थ्यो बेचारा हाल्यो माटो हाल्थ्यो माटो हाल्थ्यो भन्दाखेरि त बुढुक्कै माथि पो छ त, हुन्छ अब भनेर अब माथि अघि डाँडामा पो आइपुगेछ माथि। बुझ्नुभयो? हाम्रो जीवन एकदम संवेदनशील छ। सबभन्दा बुझ्नुपर्ने हाम्रो कुरो चाहिँ के हो भनेदेखिलाई चाहिँ बाटो, सत्य र जीवन परमेश्वर हुनुहुन्छ। त्यही हो जसले येशू ख्रिस्ट परमेश्वरको पुत्र हुनुहुन्छ भनी विश्वास गर्दछ, जसले चाहिँ हामीलाई अन्तिममा दोस्रो आगमनको अन्तिम तुरै फुक्दाखेरि उहाँले के गर्नुहुन्छ अरे, मरेकाहरूलाई पहिला उठाउनुहुन्छ अरे। सायद उहाँ आउँदाखेरि हामी मरिसकेको हुन्छौँ, मलाई यस्तो लाग्छ है। यो अगमबाणी बोलेको होइन, फेरि साह्रै यहाँ त नि फेरि अहिले त नि सकारात्मक भन्दा नकारात्मक बढी सुन्ने व्यक्तिहरू छ कि। युट्युबमा पनि तपाईँहरू त्यसो नगर्नुहोस्, नकारात्मकलाई चाहिँ बुवाङ भनेको बुझ्नुहुन्न फेरि होइन, किनभने धेरै यो धेरै कन्ट्रीमा अहिले जाने गइराखेको हुनाले गर्दाखेरि त्यो बुझ्नुहुन्न। त्यसो हुनाले गर्दाखेरि फ्याँकिहाल्नुपर्छ हामीले नेगेटिभ थट चाहिँ हामीले सिधै डस्टबिनमा, यो चाहिँ शैतानको भाग हो तेरो, यो मेरो भाग होइन, शैतानको भाग हो भनिकन हामीले नेगेटिभ थट चाहिँ हामीले फ्रन्ट फ्याँकिहाल्नुपर्छ। यसो भन्दै गर्दाखेरि युट्युबमा जतिजनाले हेरिराख्नु भएको छ, एक दुईजना बहिनीहरूले निकै लामो के भन्छ म्यासेज गरिराख्नु भएको छ, तपाईँहरूलाई भनिदिउँ, सायद यशोदा बहिनी हुनुहुन्छ, तपाईँहरू निरन्तर यो च्यानल हेरिराख्नु भएको छ, यो म्यासेज हेरिराख्नु भएको छ भने म तपाईँलाई यसरी उत्साह दिउँ। तपाईँहरू जतिजनाले सुन्नुहुन्छ, एउटा प्रब्लम छ, सुन्नु चाहिँ हामी वचन सबैले सुन्छौँ है, हामी वचन चाहिँ हामी सबैले सुन्छौँ, मिलियन मिलियन व्यक्तिहरूले वचन सुन्छ। एउटा प्रब्लम देखेँ मैले, त्यो चाहिँ के हो भनेदेखिलाई रिसी। बुझ्नुहुन्छ? यहाँ जतिजना हुनुहुन्छ नि तपाईँहरूलाई म त्यही भन्छु, वचन तपाईँले सुन्नुहुन्छ सुन्नुहुन्छ सुन्नुहुन्छ, रिसिभ गर्नु भएन भने त्यो फर्केर जान्छ। बुझ्नुहुन्छ? अनि हाम्रो यशोदा बहिनीको पनि म के गरौँ कसो गरौँ, म धेरै ब्लेसिङ भएँ तर कतिवटा कुराहरू भनेर भन्नुहुन्छ। म तपाईँलाई यो उत्साह दिन्छु, रिसिभ गर्नुहोस्। मलाई मेरै लागि हो, मेरै लागि हो भन्ने तपाईँलाई लागिरहेको छ भने मेरो लागि हो भन्ने कुरा ग्यारेन्टीको साथ तपाईँले रिसिभ गर्नुभयो भने अटोमेटिकली के आउँछ, परमेश्वरको ज्ञान र बुद्धि र परमेश्वरको शक्तिले तपाईँहरू आशिषित हुँदै जानुहुन्छ। एकजना एलिना बहिनी पनि हुनुहुन्छ, मैले आज यसो अलिकति दिइहालेँ उहाँहरूलाई पनि। एलिना बहिनी हुनुहुन्छ, उहाँहरूले चाहिँ भन्नुभएको छ, के भन्नुभएको छ भनेदेखिलाई चाहिँ हुनुहुन्छ, यो चाहिँ म्यासेज खासमा हाम्रो पास्टर मार्कको हो। उहाँले त्यो म्यासेज सुन्दै गर्दाखेरि चाहिँ एउटा कमेन्ट गर्नुभएको रहेछ। त्यो कमेन्ट चाहिँ के हो भनेदेखिलाई थ्योरिकल चाहिँ ठिकै छ तर प्र्याक्टिकल गाह्रो छ भनेर भन्नुभएको रहेछ कमेन्टमा। अनि म उहाँलाई यदि भन्नु पऱ्यो भने, मैले यसो उहाँलाई उत्साह दिनु पऱ्यो भने चाहिँ यो स्पिरिचुअल कुराहरू चाहिँ, स्पिरिचुअल वर्ड अफ गड चाहिँ कस्तो हुन्छ भनेदेखिलाई चाहिँ हामीले शारीरिक कुराले हामी कहिले पनि के गर्न सक्दैनौँ, यसलाई रिसिभ पनि गर्न सक्दैनौँ, यसलाई हामीले कार्यान्वयन पनि गर्न सक्दैनौँ, हामी व्यवहारमा पनि गर्न सक्दैनौँ। व्यवहारमा व्यवहारिक अघि एउटा वर्ड थियो त्यहाँनिर, प्र्याक्टिकलमा हामी कहिले पनि उतार्न सक्दैनौँ। कतिखेर प्र्याक्टिकलमा हामी उतार्न सक्छौँ भनेदेखिलाई चाहिँ हाम्रो परमेश्वरको वचन चाहिँ के हो भनेदेखिलाई स्पिरिचुअल आत्मिक आत्माबाट प्रेरणा पारेर लेखिएको वचन भएको हुनाले गर्दाखेरि हामी आत्मिक हुनु जरुरी छ। आत्माबाट हामीले के गर्नु जरुरी छ, एक्सेप्ट गर्नु, स्वीकार्नु अनि एकदमै जरुरी छ। त्यसो हुनाले गर्दाखेरि जे होस् तपाईँहरू जतिजनाले हेरिराख्नु भएको छ तपाईँहरू निरन्तर हेरिराख्नुहोस्, पुरा भिडियो हेर्नुहोस् ल, पुरा म्यासेज सुन्नुहोस्, तपाईँहरू पक्कै पनि भरिनुहुनेछ। नेक्स्ट,
पहिलो पत्रुस 1:23, परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी बियाबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। यूहन्ना 1:13 पद, तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन तर परमेश्वरबाट जन्मिएका हुन्छन्।
साह्रो मजाको कुरा चाहिँ यहाँ परमेश्वर के भयो? ए ओके, सबैभन्दा पहिला हामीलाई थाहा हुनुपर्ने चाहिँ परमेश्वरको छोराछोरी हामी हरेकजना चाहिँ कसको छोराछोरी अरे? परमेश्वरको। हामी नेक्स्ट जेनेरेसन हो। पहिलो जेनेरेसन चाहिँ हाम्रो, मेरो बाबाको नाम कर्णबहादुर हो। अहिले बुझ्नेलाई मैले इक्जाम्पलमा भन्दैछु। मेरो बुवाको नाम कर्णबहादुर हो। कर्णबहादुर बुढो मान्छे बितेर जानुभयो है। त्यसबाट फेरि म जन्मेँ हौ, बुझ्नुहुन्छ? फेरि म जन्मेँ। म चाहिँ फर्स्ट जेनेरेसन होइन, सेकेन्ड जेनेरेसन हो यो कन्टेक्समा। अनि सेकेन्ड जेनेरेसनमा चाहिँ परमेश्वरले मलाई भन्नुभयो, अब तिमी कर्णबहादुर र कर्णबहादुरको छोरा तिमी हो होइन, तर म तिमीलाई कर्णबहादुरको छोरा मात्र हो भनिकन म सेटिस छुइनँ, मलाई पुगेको छैन, तर तिमी ख्रिस्टको पनि छोरा हुनुपर्छ भनिकन ख्रिस्टले के भन्नुभयो मलाई? उहाँले भन्नुभयो, बोलाउनु भयो उहाँको राज्यमा। अनि उहाँको राज्यमा बोलाउँदै गर्दाखेरि उहाँलाई डाइरेक्टली बोलाउनु भएन, तिमीले मलाई विश्वास गर्नु अनि ग्रहण गर्नु अनि पानी बप्तिस्मा पनि लिनु ल छोरा। त्यति गरेपछि चाहिँ मेरो तिम्रो के हुनेछ भनेदेखि पहिले यूहन्नाको 1:12 पद अनुसार तिमी स्वर्गको भागीदार हुनेछौ, स्वर्गीय छोराछोरी हुनेछौ, छोरा हुनेछौ भनिकन उहाँले भन्नुभएको कारणले गर्दाखेरि अनि म सेकेन्डचोटि म फेरि जन्मेँ। सेकेन्डचोटि जन्मिँदाखेरि कसरी जन्मेछु भन्देखिलाई परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। म मात्रै होइन रहेछ, उहाँमा विश्वास गर्ने हरेक व्यक्ति के अरे अविनाशी वीर्यबाट हामी जन्मेका व्यक्तिहरू हौँ। त्यसै स्वर्ग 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 भन्नु हुँदैन, कुरा बुझ्नुपर्छ हजुर। अनि उहाँ एउटा अर्को एउटा कुरा पनि भनिदिइहालौँ, जो परमेश्वरको नित्य गर्ने वीर्यबाट जन्मेको छैन, विश्वास गरेर पानी बप्तिस्मा लिएर ग्रहण गरेर को बादमा चाहिँ जन्मिने कुरा आउँछ। यति गरिसकेपछि जन्मियो त्यो मान्छे, र जन्मिएपछि चाहिँ के गर्यो भन्दाखेरि त्यो अविनाशी व्यक्ति भयो अरे, कहिले नमर्ने व्यक्ति भयो अरे। अनि अर्को कुरा मैले यता लेखेको छ, तिनीहरू रगतद्वारा होइन शारीरिक इच्छाद्वारा पनि होइन रहेछ। फेरि कुरा सुन्नुहोस् है, फर्स्ट जेनेरेसन चाहिँ के भयो अरे, शरीरबाट हामी जन्म्यौँ होइन, हामी रामे श्यामे हरियामे गीता रिता हामी यहाँनिर छौँ होइन, हामी फर्स्ट जेनेरेसन हो। हामी शारीरिक तवरबाट जन्म्यौँ, तर सेकेन्ड तवरबाट चाहिँ हाम्रो के छ भनेदेखिलाई शारीरिक होइन तर ख्रिस्टको रगतद्वारा, आमेन, ख्रिस्टको रगतद्वारा हामी जन्मेको व्यक्तिहरू छौँ। नेक्स्ट, ल अब चाहिँ म सरासर जान्छु, 10वटा भन्न सक्छु म, तपाईँ तयार हुनुहुन्छ? छिट्टो छिटो जान्छु ल म, फेरि छिटो पनि जानु हुँदैन होला, फेरि बुझ्नु भएन भने। चरित्र नम्बर 1 चाहिँ के छ भनेदेखिलाई प्रेम छ। प्लिज
यूहन्ना 13:34 र 35। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एकअर्कालाई प्रेम गर।
दिँदछु।
तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरू पनि एकअर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरो चेलाहरू हौ।
हालेलुया। अब सुन्नुहोस्, अब स्वर्गका मानिसहरू कस्तो हुनुहुन्छ भन्ने विषयमा हामीले सुनिराखेका छौँ, सिकिराखेका छौँ। र यहाँसम्म आइपुग्दाखेरि नम्बर 1मा ख्रिस्टको चरित्रहरूमध्ये थुप्रै छ, अनगिन्ती छ, त्यो मध्ये 1 नम्बर मैले भन्नु पर्यो भने उहाँको चरित्र के रहेछ? प्रेम। उहाँको चरित्र प्रेम। ख्रिस्ट परमप्रभु परमेश्वरको चरित्र नम्बर 1 के रहेछ? प्रेम रहेछ। अनि हामी स्वर्गीय व्यक्तिहरू हुँदै गर्दाखेरि चाहिँ तपाईँ र मेरो जीवनमा के हुनु जरुरी छ? प्रेम हुन जरुरी छ। नम्बर 1 है प्रियहरू, हामी स्वर्गीय मान्छे, स्वर्गीयको मान्छे, तपाईँको पिता को सेकेन्ड जेनेरेसनमा तपाईँको पिता के हो? दोस्रोचोटिको जन्ममा तपाईँको पिता को भनेर तपाईँहरू मलाई कसैले सोध्यो भने तपाईँले के भन्नु पर्यो? ख्रिस्ट येशूद्वारा जन्मेको ख्रिस्ट चाहिँ मेरो पिता हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। उहाँको 1 नम्बर चरित्रमा के हो? प्रेम हो। हो, त्यो प्रेमबाट जन्मेको म कसको छोरा हो? ख्रिस्ट येशूको छोरा हो। अनि यो प्रेम भन्दै गर्दाखेरि चाहिँ के हुनु पर्यो अरे भन्दाखेरिलाई, म तिमीहरूलाई नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई के गर अरे? प्रेम गर। सुन्नुहोस् है, स्वर्गीय मानिसहरूले चाहिँ के गर्नु पर्यो? एक अर्कालाई प्रेम गर्नु पर्यो। आँखा बटार्नु भनेको छ? हजुर, आँखा बटार्नु भनेको छैन।
कोही यसरी आउँदै गर्दाखेरि मन पराएको मान्छे सबै हुँदैन चर्चमा है, कहिले पनि हुँदैन त्यो। अहिले मात्रै होइन, भोलि पनि हुँदैन, यो संसार रहन्जेल हुँदैन होइन। खोजेको मैले चाहेको जति मेरो राइट पक्ष मलाई मनपर्ने व्यक्ति कहिले पनि दुनियाँमा भेटिँदैन, कुनै चर्च त्यस्तो छैन अहिलेसम्म। तर हामीले चाहिँ के चाहिँ गर्न सक्छौँ भन्दाखेरिलाई चाहिँ हामी स्वर्गीय व्यक्ति बन्न चाहिँ सक्छौँ। बुझ्नुहुँदैछ? हामी स्वर्गीय व्यक्ति चाहिँ बन्न सक्छौँ। तपाईँलाई यस्तो लाग्दैन यो म्यासेजहरू तपाईँले 1देखि 2, 3, 4, 5 अहिलेसम्म आइपुग्दाखेरि 5मा अहिले तपाईँहरू हुनुहुन्छ, 4सम्म आइपुग्दाखेरि तपाईँहरू ब्लेसिङ हुनुभएको छ स्वर्गीय मानिसहरू हौँ भन्ने विषयमा होइन? चारवटा त म्यासेज पहिल्यै सुनिसक्नुभयो नि त होइन? तपाईँहरूको जीवनमा के काम गरेको छ म्यासेजले? हजुर, के आयो ए आएका हामी लड्दै पढ्दै चिप्लो बाटो, त्यतिको लागि हामी आउने फर्केर जाँदा हो होइन नि त होइन? हामी त्यतिको होइन है प्रियहरू, एकदम संवेदनशील कुरा, हामीले साह्रो चाहिने कुरा हामीले सिकिराखेका छौँ। सो परमेश्वर चाहिँ हाम्रो के हुनुहुन्छ भन्दाखेरिलाई परमेश्वर हाम्रो प्रेम हुनुहुन्छ। स्वर्गीयको मानिसहरू बिचमा तपाईँ र मलाई हामी हरेकजनामा के हुन जरुरी छ? प्रेम हुन जरुरी छ। प्रेमले सबै कुरा के गरेको छ? ढाकेको छ। प्रेमले तपाईँको घिनलाग्दो कुराहरू, तपाईँको हरेक चोटहरूलाई कहिले नमेटिने दाग तपाईँ मेरो जीवनमा भए तापनि प्रेमले चाहिँ के गर्छ? ढाक्छ ल। प्रेमले चाहिँ ढाक्छ है। यदि प्रेम चाहिँ तपाईँले नि गर्न सक्नु भएन भने तपाईँले प्रार्थना यसरी गर्नुपर्छ, म स्वर्गको मान्छे भइसकेको छुइनँ है प्रभु, म स्वर्गको मान्छे भइसकेको छुइनँ, किनभने म स्वर्गको मान्छे भइसकेको भए त तपाईँको चरित्र ममा हुने थियो। तपाईँको चरित्र ममा हुनु भनेको ममा प्रेम हुनु हो, नम्बर 1मा। हालेलुया। यस, तपाईँ र म परमेश्वरको स्वभाव तपाईँ र म मेरो जीवनमा हुनु जरुरी छ। नेक्स्ट पाठ गरिदिनुहोस् कृपा गरिकन। नम्बर 2मा चाहिँ करुणा रहेछ है।
मत्ती 9:35 र 36। येशूले समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूको निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए।
हेर्नुहोस् है, यो करुणा परमेश्वरले गर्नुभएको छ कस्तो व्यक्तिलाई भनेदेखिलाई एकदमै आशाविहीन व्यक्ति, बरालिएको अवस्थामा। हेर्नुहोस् है, उहाँको केही पनि आशा छैन, मलाई फल्नाले चाहिँ हेल्प गर्छ होला हौ, मलाई साह्रो परि आइराखेको खण्डमा मेरो किडनी दुइटै ड्यामेज भयो, एक्जाम्पल बोल्दैछु मैले, दुइटै ड्यामेज भयो, मलाई एकजना न एकजनाले चाहिँ दिन्छ है र म बाँच्न सक्छु है। एउटा किडनीले मान्छे बाँच्न सक्छ? बाँच्न सक्छ नि त होइन? हो, त्यो एउटा किडनी दिने मान्छे छ भन्ने मान्छे छैन। यो कन्टेक्समा चाहिँ नि कस्तो रहेछ भनेदेखिलाई नि हेर्नुहोस् है, किसिम किसिमका रोग र दुर्बलहरू निको पार्दै हिँड्नुभयो, ख्रिस्ट येशू निको पार्दै हिँड्नुभयो। कस्तो व्यक्तिलाई? किडनी नभएको, मुटुको भलले काम नगरेको, एकदमै हात जोडिएकोहरू, यो लेखेको छैन बाइबलमा, हामीले यो खण्डबाट यसरी इमेजिन गर्न सक्छौँ होइन। एकदमै लङ्गडोहरू, रोगै रोगले ग्रसित भएकोहरू, मलाई फल्नाले चाहिँ सहायता गर्छ है भन्ने आशाविहीन व्यक्तिहरू, आशै नभएको व्यक्तिहरूले पनि त्यस्तो व्यक्तिहरूलाई पनि ख्रिस्टले के गर्दै हिँड्नु भएछ? निको पार्दै, चङ्गाइ पार्दै, चङ्गाइ पार्दै हिँड्नुभएछ। तर सुन्नुहोस् है, भिडहरूलाई देखेर उहाँको हृदय के भयो अरे? दयाले भरियो, करुणाले भरियो। सुन्नुहोस् है, करुणाले भरियो। प्रेम र यसमा अलिक केही डिफरेन्स है, सुन्नुहोस् है, करुणा र प्रेममा फरक छ। यहाँ सुन्नुहोस् है, अनि किन चाहिँ दयाले परमेश्वर भरिनु भयो भन्दाखेरि चाहिँ नि त्यो व्यक्तिहरू चाहिँ के थियो? गोठालो विहीन थियो। कसैले कोही पनि थिएन उनीहरूलाई म छु भन्ने, म तिमीलाई खाना दिन्छु भन्ने कोही पनि व्यक्ति थिएन। म तिमीलाई घाँस हालिदिन्छु, म तिमीलाई खोले भात दिन्छु भन्ने एकजना पनि थिएन। एकदमै गोठालो विहीन भनेको बरालीको अवस्थामा थियो। हो, यो बरालीको अवस्थामा भइराखेको व्यक्तिहरूलाई परमेश्वरले के गर्नुभयो? दया गर्नुभयो, करुणा गर्नुभयो। अनि तपाईँ र म यहाँनिर स्वर्गको मानिस, स्वर्गको मानिस भन्छौँ। यो इन पार्ट चाहिँ यो दया चाहिँ, यो करुणा चाहिँ इन्पार्ट भएर हामीमा के हुनुपर्छ? अब स्वाट्टै आउनुपर्छ। किनभने हामी को हो? स्वर्गको मानिसहरू हौँ। हालेलुया, बुझ्दै हुनुहुन्छ? अब ख्रीष्ट येशू चाहिँ हाम्रो पिता हुनुहुन्छ त, परमेश्वर हाम्रो के हुनुहुन्छ? अगापे प्रेम गर्नुहुने पिता हुनुहुन्छ। अनि अगापे परमेश्वर तपाईँ मलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ भने परमेश्वरको असली क्यारेक्टर होइन, अस्ति पनि बोल्दै थिएँ मैले, असली क्यारेक्टर हाम्रोमा के हुनुपर्छ? देखा। हामी व्यभिचारबाट जन्मेको व्यक्तिहरू, छोराछोरीहरू हामी होइनौँ। हामी स्वर्गीय परमेश्वरबाट जन्मेको छोराछोरीहरू। आमेन। यसकारण गोठालो बिहान बिना तपाईँहरू म छौँ भने भएको व्यक्तिहरूलाई अब स्वर्गीय व्यक्तिहरूले के गर्नुपर्छ? अस्ति हामीले सुन्दै थियौँ नि भाइ ज्ञानबाट, होइन? के भन्नुहोस् त, टपिक भन्नुहोस्। मण्डलीको वास्ता कसले भन्यो यता? केही खाली हातै भन्ने ल, धेरै धन्यवाद तपाईँलाई, किनभने पुरस्कार दिनु मैले पाइनँ। यस्तो हुनुपर्छ, फ्याट्टै भन्ने चाहिँ भन्ने हो। भरे आ उ उ इ उ आ इ त गरेपछि जसले भन्छ नि हो, तर फ्याट्टै भन्नु चाहिँ नि होइन बहिनी, कस्तो राम्रो बुझेको तपाईँहरूले, होइन भाइ हो? फ्याट्टै भन्नु चाहिँ यो चाहिँ केही छ है, त्यसमा सुन्नु हुँदो रहेछ भन्ने कुरा बुझिन्छ। यहाँनिर के मैले भन्दै थिएँ भनेदेखिलाई नि, तेस्रोमा गइहालौँ म। ठिक छ। तेस्रोमा विनम्र। म छिटो छिटो जान्छु अब चाहिँ।
फिलिपी 2:4-8। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूहरूका हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो।
मन होस्
परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमारोको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो।
भन्नु भएन।
स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो।
हालेलुया। यो चाहिँ क्यारेक्टर 10वटा क्यारेक्टरमा मध्ये हामी कहाँ कुन नम्बरमा आइसक्यौँ? 3 नम्बरमा आइसक्यौँ। याद गर्नुहोस् है, यो चाहिँ क्यारेक्टर चरित्रहरू है, परमेश्वरको चरित्रहरूको विषय हामीले सिक्दैछौँ। अहिले हामी 3 नम्बरमा आइपुग्यौँ। अब 3 नम्बरमा आइपुग्दा गर्दाखेरि चाहिँ साह्रो मजाको कुरा चाहिँ यहाँ के छ भनेदेखिलाई, तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्टमा पनि के थियो? थियो। हामी स्वर्गको मानिसहरू हौँ, हामी स्वर्गको मानिसहरू हौँ। स्वर्गको मानिसहरू कस्तो हुनुपर्छ भन्ने विषयमा हामी सुनिराखेका छौँ। र नम्बर 3 आइपुग्दै गर्दाखेरि हामी स्वर्गका मानिसहरू हौँ, हाम्रो परमेश्वर पिता, हामी त छोराछोरी हो भनेदेखिलाई 3 नम्बरको क्यारेक्टर हामीमा हुनुपर्दछ। त्यो चाहिँ के हो भन्नुहोस् त? ख्रिस्टको जस्तै मन। ख्रिस्टको मन के हो भन्नुहोस् त? ए औँलाउँदै दोषाउँदै हिँड्ने हो, तिमी त यस्तो भाइ, तिमी त यस्तो छोरा, तिमी अगुवा। हेर त, अगुवा नै बाटो अगुवा भनेर भनेको थिएँ मैले, अगुवा नै बाटो अगुवा, अनि हामी चाहिँ के अगुवा? हजुर याद गर्नुहुन्छ? हो त्यसो भन्दै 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 ख्रिस्टले हिँड्नुभयो। ख्रिस्टको क्यारेक्टर है, ख्रिस्टको चरित्र भन्दैछु मैले। तपाईँहरू हाम्रो पिताको अगापे परमेश्वर हुनुहुन्छ नि हौ भन्दै हिँड्ने है। हामी विश्वासी, जय मसीह जय मसीह, हजुर हुन्छ, दशमसम दिँदैछु मैले, म सञ्चालन गर्दैछु मैले, जिम्मेवार व्यक्ति पनि हो म भन्दै भन्दै हिँड्ने। तर एउटा कुरा चाहिँ थाहा नहुने के हो भन्नुहोस् त? चरित्र। चरित्र चाहिँ थाहा भएन भने त हामी ठाउँको ठाउँ हुन्छ नि है। अहिले भरे यहाँ बच्चा सुन्छ भने त अलि उता हो, तँलाई त अस्ति मैले भनेको तेरो यही बानी खत्तम छ, ऊ दोसाइहाल्यो दोसाइहाल्यो हो अघि भने यहाँ सुनेर अघि ऊ त्यहाँ मात्रै पुगेको हुन्छ कि साँच्ची त्यो मेरो थियो कि ऊ त ल्याइदिस्, त्यो सिरानी मुनि राखेको पैसा थियो, मैले अनि सङ्गति सकेपछि अनि गएर त्यहाँ एनएसकेमा गएर सपिङ गर्नु थियो, ल्याइदिस् ल्या मैले त बिर्सेछु नि, ऊ हो तेरो थुई तेरो बानी तेरो मलाई अघि थाहा थियो कि। ख्रिस्टले त्यसो भन्दै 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 हिँडेको भए पास्टर भएपछि यहाँ हुन्थ्यो? हजुर यहाँ हुन्थेन नि। त तेरो बेहोरा खत्तम छ, तँ आफै मर, तँ आफै तेरो क्रुसमा तँ आफै टाँगी, तँ आफै झुन्डी, 39 कोरियामा तोही घिच तोही जाकी, बच्चा काट्छु म यो अहिले चाहिँ भनेको नि, सबै कुरा तोही गर, थुकाइ पनि तोही खा, मेरो खकर पनि ला। ख्रिस्टले भन्नुभयो? भन्नु भएन, भन्नु भएन नि होइन। ख्रिस्टले के भन्नुभयो भन्दाखेरि चाहिँ नि, जस्ट उल्टा, ठ्याक्कै त्यसको उल्टा, त्यसलाई ठ्याक्कै पल्टाइदिउँ न। म खकारे खकार भएको, म दागे दाग भएको मान्छे, मेरो अनुहार हेरिसक्नु थिएन, तर पिता तपाईँले मलाई यस्तो प्रेमले हेर्नुभयो, यस्तो प्रेमले हेर्नुभयो, स्वर्गको प्रेमले हेर्नुभयो। मेरो त खकरलाई तपाईँले स्वर्गको त्यो ह्याङ्कीले के भन्छ त्यसलाई, रुमालले सट्टै पुसिदिनु भयो, रुमालले पुसिदिनु भयो, गएन। स्वर्गको पानीले पुसिदिनु भयो, गएन। के स्वर्गको सबै कुराले पुसिदिँदा पनि गएन। अन्तिममा मैले तेरो सबै खकरहरू, तेरो सबै दागहरू पुसिदिनको लागि चाहिँ मैले क्रुसमा तेरो निम्ति मैले मेरो शरीरमा भएको डल्लै रगत नखनाइकन, डल्लै रगत नखनाएर तँलाई नधुइकन तँ चम्किलो भएनस् भनेर ख्रिस्टले तपाईँ मलाई के गर्नुभएको छ? धुनु भएको छ। हालेलुया। अनि ख्रिस्टको चाहिँ कहिले पनि दोष आउने होइन, यो त्यस्तो त्यो त्यस्तो भएन। मैले धेरैचोटि अहिले त मलाई सोध्नु पनि छोडेको छ, पास्टर बाबु नुन लागेछ भनेर सोध्नु छोडेको छ किचनमा, किनभने मलाई नुनै दिँदा, नुनै बिनाको दिँदाखेरि पनि म कम्प्लेन गर्दिनँ। कम्प्लेन त होइन, त्यो सोध्नु भएको होला मलाई होइन, मलाई नसोध्नुहोस् ल, कति चोक्टा पऱ्यो पास्टर बाबु तपाईँलाई भनेर नसोध्नुहोस् होइन। अनि दालमा कस्तो भएछ भने यसपालि त दाल नझाँटेको यस्तै पो भयो पास्टर बाबु भनेर नसोध्नुहोस्। मलाई पानीमै नुन सर दिनुभयो भने पनि म कहाँको मान्छे हो? स्वर्गको मान्छे हो, चुप लागेर खाइबस्छु म। हालेलुया। किनभने स्वर्गको मान्छेहरू त यस्तो मन हुन्छ जो ख्रिस्टमा थियो। ख्रिस्टले चुलिम्मै कुटाइ खायो, ख्रिस्टले पुरिङ्ग थुकाइ खायो, मुखैमा हान्यो, ख्रिस्टको लातको लात ख्रिस्टले हान्यो। त्यसमाथि नपुगेर अझै ख्रिस्ट, अझै कस्तो हुन्छ मान्छेको स्वभाव होइन, क्रोधित भएर यसलाई त क्रुसमा आफै बोकाऊ, यसलाई त क्रुस आफै बोकायो, यसलाई त बरु मरे मरोस्, बेत हान्नु नछोड है, बेत हान्नु नछोड, यसलाई हान ढुट्टो हान भन्दै ढुट्टो बनायो रोमी शासकहरूले होइन, सिपाही ढुट्टो बनायो। तर पनि यसले के भन्नुभयो, होइन होइन होइन, म ठिक छु, म एक बोल्दिनँ है, म चुप बोल्दिनँ, किनभने ममा त्यो मन छ जसको मनबाट चाहिँ, जसको हृदयबाट चाहिँ मैले सम्पूर्ण व्यक्तिहरूलाई, साह्रो घिनलाग्दो व्यक्तिहरूलाई म दर्शाउँदिनँ, तर उसको लागि म के गर्छु, मरिदिन्छु, म जाँदैछु भनिकन ख्रिस्टले भन्नुभयो। आमेन। अनि अर्को कुरा लेखिएको छ त, रित्याइकन परमेश्वर ख्रिस्ट येशूसँग चाहिँ केहीको पनि कमी थिएन भन्छ खासमा होइन, किनभने स्वर्गमा पिता कहाँ सबै कुराहरू थियो, तर त्यसलाई पक्रिराख्ने कुरा पनि ठान्नु भएन अरे क्या हो। कसको लागि भन्नुहोस् त? तपाईँहरू मेरो लागि पक्रिराख्ने कुराहरू ठान्नु भएन अरे, छोडिदिनु भयो अरे। ए यो सुख शान्ति, यो आनन्द, यो सम्पूर्ण कुराहरू म के गर्छु, छोडिदिन्छु म। अब म तर म कहाँ जान्छु, अब म पृथ्वी तालमा जान्छु। पृथ्वी तालमा साह्रो घिनलाग्दो व्यक्तिहरू छ, त्यो व्यक्तिहरूलाई म मेरो पहिला चाहिँ म आँसु बगाउँछु, म साह्रो मेरो सम्पूर्ण म मेरो शरीरमा भएको जति सबै आँसु बगाउँछु, धुन्छु धुन्छु धुन्छु, ढुट्टो म धुन्छु, भएको सबै आँसुले म धुन्छु। यदि गएन भने मेरो शरीरमा भएको रगत म खनाइदिन्छु, तर यो मान्छेलाई म के बनाउँछु, स्वर्गीय मानिस बनाउँछु भनिकन उहाँ रित्तिकन आउनुभयो। उहाँले मलाई यस्तो लाग्छ, येशू ख्रिस्टले पक्रिराख्ने कुरा चाहिँ केही पनि थिएन होइन, सबै कुरा छोडेर उहाँ यस पृथ्वी तलमा आउनुभयो। अनि म तपाईँलाई यसरी भन्छु, यो कन्टेक्समा हामी यहाँनिर स्वर्गको मानिसहरू कस्तो हुनुपर्छ भन्ने कन्टेक्समा हामी सिक्दै गर्दाखेरि चाहिँ तपाईँ म स्वर्ग जानुको लागि तपाईँले मैले त्याग्नुपर्छ, संसारको कुराहरू रित्याउनुपर्छ। प्रियहरू, संसारको कुराहरूलाई तपाईँहरूले पक्रिराख्नुभयो भने नि तपाईँहरूले स्वर्गलाई तपाईँहरूले महत्त्वको ठान्नुहुन्न, किनभने संसारको कुरा पक्रेको कारणले गर्दाखेरि संसारको कुरा ठिक, संसारको कुरा राम्रो छ, संसार नै मलाई चाहिन्छ, म त मरण नपाएको भए पनि हुन्थ्यो भनेर अचम्बरीको लागि तपाईँले के गर्नु सुरु गर्नुहुन्छ, प्रार्थना गर्न सुरु गर्नुहुन्छ। क्रिस्चियनहरूले नि अचम्बरी हुनुपर्छ पाए हुन्थ्यो भनेर प्रार्थना गर्नु भनेको त नि यति साह्रो दुःखको कुरा हो। म तपाईँलाई भनिदिउँ, त्यो मान्छेले नि उद्धार नपाएकै जतिको हो। बुझ्नुहुन्छ? कसरी बुझ्नुहुन्छ मलाई थाहा भएन है, याद गर्नुहुन्छ। जसले उद्धार पाएको छैन, जसले परमेश्वरलाई विश्वास गरेको छैन, ग्रहण गरेर मात्रै हुँदैन नि, पानी बप्तिस्मा लिएर मात्रै हुँदैन नि। यसले के भन्नुभयो अघि कन्टेक्समा, अघि हामीले धेरै पढ्दै थियौँ, विश्वास चाहिँ गर्नु पऱ्यो। बिना विश्वास परमेश्वरलाई रिझाउन सकिन्न प्रियहरू। यस कारणले गर्दाखेरि उहाँ चाहिँ होचिनु भयो अरे, अर्को हेर्नुहोस् त, होचिनु भयो, आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी हुनुभयो। याद गर्नुहुन्छ, यति साह्रो विनम्रता ख्रिस्टमा थियो। यो चाहिँ चरित्र नम्बर 3 हो। अब चरित्र नम्बर 3 मा तपाईँहरू मैले सिक्नु पऱ्यो भने चाहिँ क्रिस्चियन हामी तपाईँ हामी को अरे, स्वर्गीयको मान्छेहरू हो भने हामीमा के इम्पार्ट हुनु पऱ्यो? नम्रता इम्पार्ट हुनु पऱ्यो याद गर्नुहुन्छ, झर्किँदै हिँड्ने होइन हामी प्रियहरू। याद गर्नुहोस् है, यहाँ मात्रै होइन, आमा छोराछोरीहरूसँग तपाईँहरू कसरी बोल्नुहुन्छ, आफ्नो बुवासँग होइन, बुवा घिनलाग्दो छ भने पनि, मैले अघि भने नि, बुवा घिनलाग्दो छ, आमा घिनलाग्दो छ, एकदमै बोल्नु जान्दैन होइन, प्याच प्याच भन्छ तपाईँहरूलाई भने पनि तपाईँ चाहिँ को हो? स्वर्गको मान्छे हो नि त। तपाईँभित्र चाहिँ नि परमेश्वर पिताको क्यारेक्टर इन्पार्ट भएको छ। त्यसो हुनाले गर्दाखेरि तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरको नम्रता इन्पार्ट भएको हुनाले गर्दाखेरि, उहाँको वीर्यबाट जन्मेको व्यक्ति तपाईँ र म भएको हुनाले गर्दाखेरि चाहिँ एउटा कुरा साह्रो मजाको कुरा छ, त्यो के हो भन्दाखेरिलाई नम्रता। अब नम्बर 4 को नम्बर हामी हेर्दैछौँ, भाइ ज्ञानले पाठ गरिदिनुहोस् धैर्यताको विषयमा।
पहिलो पत्रुस 2:23, तिनीहरूले उहाँलाई अपमान गर्दा उहाँले साटो फेर्नु भएन, दुःख भोग्नुहुँदा उहाँले धम्की दिनु भएन, तर उचित न्याय गर्नुहुने माथि उहाँले भरोसा राख्नुभयो। याकूब 1:3 र 4, किनकि तिमीहरूले जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो।
हालेलुया। अर्को इन्पार्ट हुनुपर्ने कुरा चाहिँ ख्रिस्टमा चाहिँ के थियो भन्दाखेरिलाई धैर्य थियो। याद गर्नुहोस् है, साह्रो मजाको कुरा के हो, धैर्य थियो ख्रिस्ट येशूमा चाहिँ। उहाँ कहिले पनि अत्तालिनु भएन। अत्तालिनु भएको छ? ए ख्रिस्ट त पुरै अब हो, अब त्यो चेलाहरूसँग कि ख्रिस्ट येशू चाहिँ डुङ्गामा सुतिराख्नु भएको रहेछ, अनि ठुलो छाल आयो, अनि येशू त के आमामा, येशू त यति साह्रो अत्तालिनु भएन हौ, कस्तो धनै धनै डुङ्गाबाट नै हाम फालेर नदीमा झऱ्यो नि भनेर लेखेको छ बाइबलमा। हजुर, त्यत्रो छाल आएको परमेश्वर ख्रिस्टलाई थाहा थिएन? थियो नि त होइन। ख्रिस्टलाई थाहा हुँदा हुँदै पनि ख्रिस्ट के गर्नुभयो अरे? आनन्दले सुतिराख्नु भयो। बरु प्रश्न यसरी गरेको छ चेलाहरूले, हेलो गुरुज्यू, होइन तपाईँहरूको चेला मर्न लागेको तपाईँलाई थाहा छैन, सुत्दिने, हँ हामीलाई यस्तै मर्न दिने? तर ख्रिस्ट येशूमा के थियो? धैर्य थियो होइन। ख्रिस्ट येशू चाहिँ चञ्चल स्वभावको पनि थिएन, ख्रिस्ट येशू चाहिँ एकदम जेन्टल थियो, किनभने उहाँ कहाँको हुनुहुन्थ्यो? स्वर्गको हुनुहुन्थ्यो। अनि स्वर्गको मानिसहरू कस्तो हुनुपर्छ भन्दा यहाँ नि तपाईँहरू छिटो छिटो जानु पऱ्यो भने नि हो यस्तो हुनुपर्छ, धैर्य गर्ने। आज प्रपोज गर्यो भोलि बिहा हो। हजुर, त्यस्तो चाहिँ संसारमा पनि हुँदैन, त्यति साह्रो त हुँदैछ र ज्ञान भाइ। आज propose, hello I love you, फुल दियो फुल दियो फुल दियो, भोलि चाना पुल्टुङ नपुल्टुङ टेङ टेङ टेङ, चाना पुल्टुङ नपुल्टुङ टेङ, पर्सि च्या च्या झन् हो, निकोर्सी 81 वर्षको happy birthday to you, A sorry जन्मदिन, 82 वर्ष निको चौथो 4 दिनमा 82 वर्ष मृत्यु भइसक्यो, हार्दिक श्रद्धाञ्जली। त्यस्तो हुन्छ? हजुर, त्यस्तो हुन्छ भन्नु न? त्यस्तो हुँदैन है। यो एकदमै ध्यान दिनुपर्ने कुराहरू। हाम्रो के हुनु पर्यो भने धैर्य हुनु पर्यो। ख्रिस्टियन हामी विश्वासीहरूले सुन्नुहोस् है, आज सुन्दै हुनुहुन्छ, म एकदम आत्तिरहेको छु टाइमले छोडिरहेको हुनाले गर्दाखेरि। विश्वासी हामी स्वर्गको मानिसहरूमा के हुनुपर्छ, कस्तो हुनुपर्छ भन्ने विषयमा हामीले नम्बर 4 को क्यारेक्टरमा हामीले हेऱ्यौँ भने चाहिँ धैर्य हुनुपर्छ है। पास्टरले जवाब दिएन हौ होइन, म्यासेज गरेको त अस्ति एक हप्ता भयो नि, नगर्दा पनि हुन्छ हौ पास्टरलाई त, हो हो मेरो पनि त 15 दिनदेखि हेरेको छैन, त्यो धैर्य हो। हजुर, त्यो मान्छे स्वर्गको हो, कहाँको हो भन्नुहोस् त? पृथ्वी तालको, पृथ्वी तालको आफ्नै पाराको। हजुर, हामी चाहिँ स्वर्गको तालको येशूको छोराछोरी। हालेलुया। धैर्य क्यारेक्टर भएको, आमेन, धैर्यता भएको व्यक्तिहरू हामी हौँ। प्लिज अर्को छ नम्बर 6 मा
लुका 23:34, अनि येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्।
गर्नुहोस्। यस,
अनि तिनीहरूले उहाँको वस्त्र भाग गरेर चिट्ठा हाले।
हालेलुया। हेर्नु त 5 नम्बरमा हामीले हेर्दैछौँ, सरी अलिकति मिस्टेक भएछ त्यहाँनिर। 5 नम्बरमा हामीले हेऱ्यौँ भने त क्षमा अरे हौ, साह्रो मनपर्ने यो चाहिँ एउटा यो क्यारेक्टरहरूमध्ये सबै मजाको राम्रो दामी छ, तर यो क्षमा होइन। सुन्नुहोस् है, यो कस्तो हो भनेदेखिलाई अरे भन्नेदेखिलाई येशूले भन्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस् किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैन। कतिखेर भन्नुभएको यो भन्नुहोस् त? हजुर, क्रुसमा टाँगेको बेलामा यतापट्टि एउटा चोर, अर्कोपट्टि अर्को चोर, बिचमा ख्रिस्ट येशू छ। ख्रिस्ट येशूलाई ढुट्टो बनाएर ल्याएको छ।
सुन्निएको छ होइन, याद गर्नुहोस् है, यति हेर्नु सक्ने खालको चेहरा छैन, उहाँको अनुहार छैन, यता पनि फुलिएको छ, यता पनि फुलिएको छ, रगत पछि छ, रगत सकिएर पानी बग्दैछ, पानी चुहिँदैछ होइन ख्रिस्ट शरीरबाट। अनि त्यतिखेर सोद्धाखेरि चाहिँ हौ हौ एउटा एकपट्टिकोले भन्छ, हौ हेलो हेलो, त्यो स्वर्गको मान्छे हो भनिन्थिस् त, अनि स्वर्गको मान्छेहरू भनिदिन्थिस् त, ख्रिस्टको राजा हो, राजाहरूको राजा भनिन्थिस् त हो त, अनि झर तँ आफै पनि बाँच हेर केटा, झर हेर, हामीलाई पनि झर त भन्दैछ यतापट्टिकोले एकपट्टिकोले होइन। त्यसो भन्दाखेरि पनि यो वर्ड युज गरेको छ नि त्यतिखेर चाहिँ होइन, यो वर्ड युज गरेको सुन्नुहोस् है। अनि येशूले भन्नुभयो, हे पिता तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गरिरहेका छन्, के भन्दैछन्, के चाहिरहेका छन् यिनीहरूलाई थाहा छैन। क्षमा, याद गर्नुहोस् है, क्षमा। म त यसरी पनि भन्छु बेला बेला नि, मैले मेरै आफ्नो बेहोरा हेरेँ भने पनि नि क्षमा गर्न योग्यको छैन, अरूको त के कुरो गर्नु, तपाईँहरूको त भन्दै भन्दिनँ म, तपाईँ आफै बुझ्नु न अब होइन। मेरो आफ्नै बेहोरा मैले हेरेँ भने पनि हौ ला के है भन्नु खालको मान्छे हो हामी। तर ख्रिस्ट येशूले के भन्नुभयो भन्नुहोस् त, ए चिन्ता नगर प्रजु, स्वर्गीयको मान्छे हो तिमी होइन, अलिअलि निद्रा आएन आओस् न, तर हामी सुत्ने मान्छे होइन, स्वर्गको मान्छेहरू हो त नि। हजुर हालेलुया। याद गर्नुहोस्, याद गर्नुहोस् है, क्षमा हुनु पर्यो। तपाईँले मेरो जीवनमा के हुनु पर्यो, हामी स्वर्गको मान्छे हो, स्वर्गको मान्छे हो भनेर एउटा क्यारेक्टर हामीमा थपिनु पर्यो भने के थपिनु पर्दछ भन्नुहोस् त? क्षमा। ए त्यो भाइले के यस्तो यस्तो गरेछ भने क्षमा, it's okay, no problem, यो पालिलाई क्षमा गरिदियो, अर्को पालिको लागि डन्ठै डन्ठा हान हो, अर्को पालिको लागि उपवास बस्दिन्छ। आमेन, हालेलुया। अनि पनि त्यो भाइ सप्रेन भने, अनि पनि त्यो बहिनी सप्रेन भने अनि मलाई भन्नु, अनि मैले कोर्रा बनाउँछु हो होइन, के भन्छु, उपवास बढाउँछु भन्छ। हालेलुया। स्वर्गमा मान्छेले चाहिँ उपवास बढाउँछ, तर कम्प्लेन कहिले पनि बढाउँदैन। आमेन। प्रार्थना बढाउँछ होइन, प्रार्थनाको लेभल बढाउँछ, उपवासको लेभल बढाउँछ, तर कम्प्लेनको लेभल के गर्छ, घटाउँछ। किन भन्नुहोस् त? किनभने स्वर्गको मानिसहरूमा एउटा क्यारेक्टर छ, त्यो क्यारेक्टर के हो? क्षमा हो। आमेन। नेक्स्ट 5 नम्बरमा, यो 6 नम्बरमा रहेछ, यो अलिक गडबड भएछ, जीवनको शुद्धता।
पहिलो पत्रुस 2:3, तिमीहरूमा जीवनको शुद्धता र श्रद्धा देख्दा तिनीहरूको परिवर्तन हुनेछ। यशायाह 1:25, मेरो हात तेरो विरुद्धमा फर्काउनेछु, तेरै मैला जम्मै फालिदिनेछु र तेरा सबै अशुद्धता हटाइदिनेछु।
हालेलुया। सुन्नुहोस् त, क्यारेक्टर, चरित्र है, चरित्र एकदम ध्यान दिनुहोस् है। ख्रिस्ट येशू परमेश्वर पिताको छोराछोरी हामी हो भने, हामी स्वर्गको मान्छेहरू हो भने क्यारेक्टर, यो क्यारेक्टर हुनु जरुरी छ। हामी स्वर्गको मान्छे, स्वर्गको मान्छे भन्दै भन्दै हिँडेर ढोल पिटेर हिँड्नु पर्दैन। यो क्यारेक्टर थिएन भने तपाईँले आफैलाई सोध्न सक्नुहुन्छ, तपाईँ कहाँको हो, म कहाँको हो भन्ने कुरा हामी आफैले निहाल्न सक्छौँ, मजाले निहाल्न सक्छौँ। तर यो क्यारेक्टर चाहिँ तपाईँहरू मेरो जीवनमा इम्प्याक्ट भएको छ भने चाहिँ तपाईँहरू म कन्फर्म पनि हुँदै हुँदै जान्छौँ। सङ्गति आउँदै जाँदै, सङ्गति आउँदै जाँदै मात्रै होइन नि, हामीले आफूले आफूलाई जाँच्नुपर्छ प्रियहरू। आफूले आफूलाई म को हो भनेर सोध्नुपर्छ, घरिघरि सोध्नुपर्छ, सोध्नुपर्छ। सोध्दै सोध्दै हामीले यो चरित्रहरू चाहिँ तपाईँ मैले भेटाउँदै भेटाउँदै जानुपर्छ। के अरे यो जीवनको शुद्धता। हेर्नुहोस् त, ख्रिस्ट येशूले परमेश्वरले चाहिँ मन पराउने एउटा साह्रै मन पराउने साह्रै राम्रो क्यारेक्टर उहाँको एउटा यहाँ छ। के छ भनेदेखिलाई जीवनको शुद्धता। तपाईँहरू मेरो जीवनमा परमेश्वरले शुद्धता चाहनुहुन्छ। आमेन। के चाहनुहुन्छ? शुद्धता चाहनुहुन्छ। तपाईँ म घिनलाग्दो घरि लड्ने त्यो नानी बालकहरू जस्तो क्या, बालकहरू अहिले पनि गयो सुल्की खेल्यो, पछाडि सबै फटायो होइन, पछाडि फटायो सुल्की, सुइँ नयाँ लुगा लगाइदिएर पठाएको, ढुट्टो बनाएको छ, आउँदाखेरि नानी चिन्दै चिनिँदैन हो। आमाले ए यो त कम्ती तर्साउने झसङ्गै भयो म त भने, त्यो त मेरै छोरा होइन, त्यो त मेरो छोरी होइन भनेर आमाले कहिले त्यो गहिरो दहमा फ्याँकेको छ? हजुर, त्यसरी फ्याँकेको भए तपाईँहरू म यहाँ हुन्थ्यौँ? हजुर हुन्थ्यौँ भन्नुहोस् त? हामी हुन्थेनौँ। हाम्रो आमाहरूले हरेक तपाईँ सबैजनाको आमा बुवाले नि हामी घिनलाग्दो कहाँ लडेर आएछ त, नयाँ लुगा लगाएर आएछ त, थुइया भनेर फ्याँकेको भए नि अहिले यहाँ हामी हुन्थेनौँ, हामी मरिसकेको हुन्थ्यो होइन बहिनी हो। यस कारणले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्, हाम्रो आमालाई त्यो हृदय दिनुभयो। किनभने फ्याँक्नु हुँदैन, यो नानी मेरै हो, यो अलिकति धुलोमा गएछ, एकछिन लडीबडी खेलेछ, तर पनि मेरै हो, म यसलाई के गर्छु, धोइहाल्छु, फेरि म यसलाई फेरि क्षमा गरिहाल्छु। किनभने मलाई शुद्धता मनपर्छ, मलाई अपवित्रता मन पर्दैन, म यसलाई फेरि धोइहाल्छु, रि गरी गरेर म फेरि धोइहाल्छु, तर म यसलाई त्याग्न सक्दिनँ, किनभने म यसको लागि मरेँ, यसको लागि मैले भनेर संसार पृथ्वीतलमा आएँ र यहाँबाट मैले यसलाई स्वर्गको मान्छे बनाएरै मैले लानुपर्छ भनिकन ख्रीष्ट येशूले भन्नुभयो। आमेन। छिटो छिटो गइरहेको छु म, आत्तिराखेको छु। सातमा के भनेको छ यहाँनिर?
मत्ती 5:20, किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ। भजन सङ्ग्रह 75:2, तपाईँ भन्नुहुन्छ, उचित समय म ठहराउँछु, निष्पक्षता साथ न्याय गर्ने म नै हुँ।
हालेलुया। हेर्नुहोस् है, यो माथिको के हो बुझ्नुभयो? न्याय र प्रियता। परमेश्वरले न्याय चाहिँ नि प्रियताको साथ गर्नुहुन्छ, प्रेमको साथ गर्नुहुन्छ। उहाँले न्याय गर्दाखेरि ए त्यो त जहाँ मर्ने भए मर हो, जेसो गर, तेरो आफ्नै आफ्नै बुद्धिले हो, होइन, तेरो आफ्नै ढङ्गले हो भन्छ नि, तेरो आफ्नै बेहोराले हो भनेर कहिले पनि त्यो उहाँले न्याय गर्नुहुन्न। उहाँले प्रियताको साथ, प्रेमको साथ के गर्नुहुन्छ? न्याय गर्नुहुन्छ हामीलाई, तपाईँ र मलाई। यदि त्यसो गर्नु भएन भने हामीलाई उहिले परमेश्वरले त्याग्नुहुन्थ्यो। पहिलो कुरा त स्वर्गबाट पृथ्वीतलमा ख्रीष्ट येशू आउनु नै हुन्थेन त्यसो भन्ने हो भने। तर परमेश्वरले त्यसो गर्नुहुन्न। उहाँको न्याय चाहिँ एकदमै के छ, प्रियताको साथ भएको हुनाले गर्दाखेरि उहाँले तपाईँ र मलाई प्रिय गर्नुहुन्छ। अर्को कुरा साह्रो मजाले लेखेको छ, शास्त्रीय फरिसीहरूको भन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा बस्न सक्दैन। यो भनेको बुझ्नुभयो हजुर? यो शास्त्रीय फरिसीहरू चाहिँ नि सबैभन्दा बढी ट्यालेन्ट व्यक्तिहरू हो, इन्टेलिजेन्ट व्यक्तिहरू यिनीहरू। ख्रीष्ट येशूलाई पनि क्वेसन सोध्दै हिँड्ने मान्छे हो शास्त्री फरिसी। तपाईँलाई याद छ? बाइबल पढ्नुहोस् न राम्रोसँग। ख्रीष्ट शास्त्री र फरिसीले चाहिँ नि हेलो येशूज्यू, अनि सपात दिनमा चाहिँ योलाई उठाउनु चाहिँ कहाँसम्मको चाहिँ सोधेको छ कि छैन भन्नुहोस् त? किन भनेदेखिलाई नि डल्लै ओल्ड टेस्टामेन्ट खाएर शास्त्रीको यसो हेर्दाखेरि शास्त्रीले यहाँ एउटा भर्स, यहाँ एउटा भर्स, होइन, यहाँ एउटा भर्स, यतापट्टि एउटा भर्स, यतापट्टि एउटा भर्स, चुल्ठीमा यतापट्टि सिउरिँदाखेरि सबै भर्स नै भर्स, यतातिर त हामी त घडीहरू औँठीहरू लाउँछौँ होइन, तर शास्त्री फरिसीहरूले त्यो गर्थेन, सबै भर्स नै भर्स, झुन्डा झन्द्राङ जुन्द्रुङ झन्द्राङ जुन्द्रुङ हिँड्थ्यो अरे। भन्नु खोजेको बुझ्नुहुन्छ? त्यति साह्रो व्यवस्था पालन गर्ने, त्यति साह्रो व्यवस्था थाहा भएको व्यक्तिहरू हो शास्त्री र फरिसी। के सम्झिनु भएको छ तपाईँहरूले? शास्त्री र फरिसीलाई खालि ए शास्त्री फरिसी रे खत्तम भनेर सोध्नु भएको छ। शास्त्री फरिसी जतिको बाइबल पढ्ने, शास्त्री फरिसी जतिको आज्ञा पालना गर्ने व्यक्ति अरू कोही पनि छैन। तर यहाँ चाहिँ यो खण्डमा चाहिँ के भन्नुभयो भनेदेखिलाई, के भन्नुभयो भने कुनै रीतिले शास्त्री र फरिसीहरूको भन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको भागीदार हुनै छैनौ भन्नु खोजेको चाहिँ नि। शास्त्री फरिसीले चाहिँ सबै कुरा दिन्थे, गर्थे, तर एउटा काम बिगार्थे उनीहरूले। त्यो चाहिँ के हो भनेदेखिलाई नि प्रियताको साथ न्याय चाहिँ गलत गरी पठाउँथे उनीहरूले। हेर त, हेर त, त्यो हेर त, त्यो शास्त्रीले कस्तो दियो, मलाई हेर्नु न प्रभु, म त कि सबैको जिन्दा मेरो डल्लै लु शरीरले भयो झुट। त्यही भएर नि शास्त्री फरिसीमा यसरी पनि लेखेको छ एक ठाउँ, के लेखेको छ भनेदेखिलाई शास्त्री र फरिसीले सिकाएको कुरा, शिक्षा दिएको कुरा सिक, तर उनीहरूले जे गर्छ ठ्याक्कै त्यही चाहिँ नगर भनेर भने। यहाँनिर चुक्यो फरिसी र शास्त्री फरिसी, बुझ्नु हुँदैछ? यस कारणले गर्दाखेरि तपाईँहरू क्लियर हुनुहोस्, शास्त्री र फरिसीहरूभन्दा माथिको धार्मिकता यो स्वर्गीय व्यक्तिहरूमा हुनुपर्छ। आमेन। भन्नु खोजेको त नि के हो भनेदेखिलाई तपाईँहरू मैले न्याय गर्छु भनेदेखिलाई अरूलाई दोषाउने, अरूलाई ढुट्टो बनाउने, मार्ने हिसाबले कहिले नउठ्ने, कहिले चर्च फर्केर नआउने गरी भन्ने होइन, तर न्याय प्रियता साथ। आमेन, हालेलुया। यति आशिषित हुनुहुन्छ यो स्वर्गीय व्यक्तिहरू विषयमा।